समाचार अब विस्तारमा। परम्परागत माघे संक्रान्ति पर्व मुलुकभर घिउ, चाकु र तरुल लगायतका परिकार खाएर मनाइएको छ। आजको दिनदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकोले माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भन्ने चलन रहेको छ। आजको दिन पारिवारिक सदस्य, आफन्त तथा साथीभाइसँगै बसेर गए राति नै पकाएको तरुल, चाकु तथा घिउ लगायतका मिठा मिठा परिकार खाएर रमाइलो गर्ने चलन रहेको छ। मगर, थारू र चत्याल समुदायले माघी पर्व धुमधामसँग मनाउँछन्। सरकारले माघे संक्रान्तिका अवसरमा सार्वजनिक बिदा समेत दिएको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 14 धुवाकोटमा आज 18 हल गोरु जुधाएको छ। संस्कृति संरक्षण तथा पर्यटन प्रवर्धन केन्द्र धादिङको आयोजना र भंगेरी युवा क्लब नीलकण्ठ नगरपालिका 14 धुवाकोटको सह आयोजनामा भएको गोरु जुधाई महोत्सव सम्पन्न भएको हो। घर घरमा पालिएको गोरु गोरु जुधाई मेलामा ल्याएर एक आपसमा जुधाइएको थियो। गोरु जुधाई कार्यक्रमको नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गानाले उद्घाटन गर्दै सांस्कृतिक पर्व जोगाउन स्थानीय सरकारले सहयोग गरेको बताउनु भएको छ। विशेषतः धादिङ र नुवाकोटमा गोरु जुधाइने कार्यक्रम केही वर्षदेखि सञ्चालन हुँदै आएको छ। नुवाकोटको तारकेश्वर गाउँपालिका 3 तारुकाको चन्दनी लगायतका स्थान र धादिङको धुवाकोट, खाल्टे, मैदी लगायतका स्थानमा गोरु जुधाएको छ। तत्कालीन बजाङ्गी राजा विक्रम बहादुर सिंहको छोरा जय पृथ्वी बहादुर सिंह तारुका स्थित मामा घर आउँदा विक्रम सम्वत 1887मा गोरु जुधाएर मनोरञ्जन दिलाएको स्मरण यहाँ हरेक वर्ष मकर संक्रान्तिको अवसरमा गोरु जुधाई प्रतिस्पर्धालाई मेलाको रूपमा सञ्चालन गर्ने गरेको पाइन्छ। धुवाकोटमा भएको गोरु जुधाइमा पहिलो समूह अन्तर्गत सिनियरमा 4 हल गोरु विजेता धनीले 12,000, उपविजेताले 10,000, दोस्रो समूहमा 7 हल गोरु विजेता गोरु धनीले 10,000, उपविजेताले 8,000, तेस्रो समूहमा 7 हल विजेता गोरु धनीले 7,000, उपविजेताले 5,000 नगद पुरस्कृत गरेको आयोजकले जनाएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले नेपाली कंग्रेस चुनावमा जानको लागि नडराएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनपछि उत्पन्न परिस्थितिबारे धादिङबेसीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै केसीले संविधानमा व्यवस्था नै नभएको अवस्थामा प्रतिनिधि सभा विघटन भएकोले संविधानलाई सही बाटोमा ल्याउन कंग्रेसले पहल गर्ने बताउनु भएको छ।
2059 सालको संसद विघटन र त्यसबाट सृजित शून्यतापछि जुन विभिन्न घुम्तीमा नेपालको राजनीतिक स्थिति अगाडि बढ्यो, त्यही स्थितितिर हामी कतै उन्मुख त भइरहेको छैनौँ। यो के छ भने प्रधानमन्त्रीजीले अहिले जसरी संसद विघटन गर्नुभयो, संसद विघटन गर्ने अहिलेको वर्तमान संविधानमा प्रधानमन्त्रीको काहीँ कुनै किसिमको अधिकार छैन र संविधान 2072 को नेपालको संविधानले कहीँ पनि प्रधानमन्त्रीले संसद विघटन गर्ने परिकल्पना गरिएको छैन। जबसम्म संसदले चाहिँ नि सरकार दिन सक्छ त्यति बेलासम्म संसद विघटन हुन सक्दैन, हुँदैन भन्ने स्थितिको हामीले त्यो बेला चाहिँ नि सहमति गरेका हौँ। तर अहिले त्यो सम्पूर्ण सहमतिलाई नङ्ग्याएर नाङ्गो हस्तक्षेप चाहिँ नि संविधानमाथि भएको छ र 2072 सालको संविधान जसलाई अत्यन्त लामो सङ्घर्षपछि हामीले प्राप्त गरेका छौँ, त्यसलाई छेद विच्छेद बनाउने काम भएको छ। त्यो छेद विच्छेदपछि संवैधानिक प्रक्रिया, संविधान र संविधानवादमाथि नै जुन खालको चुनौती आएको छ, त्यो चुनौतीसँग सामूहिक रूपले सङ्घर्ष गर्नुपर्ने र त्यो सङ्घर्षमा सङ्कल्प गर्नुपर्ने अहिलेको हामी सबैको आवश्यकता छ।
नेपाली कंग्रेस ताजा जनादेशका लागि जान तयार रहेको बताउँदै नेपाली कंग्रेस भित्रको विवाद त्यागेर पार्टीले विशेष महाधिवेशन गर्नको लागि आफूले प्रस्ताव राखेको समेत बताउनु भएको छ। राष्ट्रिय योग दिवसको अवसरमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र धादिङले योग शिविरको आयोजना गरेको छ। योग दिवस मूल समिति धादिङद्वारा राष्ट्रिय योग दिवसको अवसरमा आयोजित कार्यक्रममा योग शिविरको आयोजना गरेको हो।
गरौँ योग डटेर कोभिड जान्छ हटेर भन्ने नारासहित आज योग दिवस मनाइएको हो। योगलाई जीवन विज्ञान र जीवनशैलीका रूपमा निरन्तरता दिन 2072 सालदेखि हरेक वर्ष माघ 1 गते सरकारको आह्वानमा योग दिवस मनाइने गरिएको छ। बदलिँदो जीवनशैलीका कारण उत्पन्न हुने विभिन्न किसिमका शारीरिक रोग र मानसिक तनाव समाधान गर्न योगलाई प्रभावकारी मानिन्छ। धादिङ बेसीमा आयोजित योग शिविरमा प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल लगायतको सहभागिता रहेको थियो। बेनीघाट उडान गाउँपालिका वडा नम्बर 2 को प्रजा आधारभूत विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको छ। जाडो मौसममा चिसोले कठ्याङ्ग्रिनु परेको अवस्थामा 135 जनालाई आशिका फाउन्डेसनले न्यानो कपडा वितरण गरेको हो। आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई अध्ययन गर्ने सो विद्यालयका बालबालिकाहरूलाई न्यानो कपडा वितरण गरेर न्यानो दिएको विद्यालयका प्रधानाध्यापक अप्सरा मैनालीले बताउनु भएको छ। विद्यालयका बालबालिकाहरूलाई ट्र्याक, सुरुवाल, टोपी लगायतका न्यानो कपडा वितरण गरिएको छ। आगामी दिनमा जाडोबाट बचेर विद्यालय आउन र शिक्षाको पहुँच पुर्याउन कपडा वितरण गरिएको फाउन्डेसनले जनाएको छ। जाडोको समयमा विद्यालय भोकभोकै खाली खुट्टा विद्यालय जान बाध्य भएका बालबालिकाको समाचार दिव्यादर्शन टेलिभिजनबाट प्रसारण भएको थियो।